परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। मेरा प्रियहरू, धेरै लामो समय तपाईँ कुरिराख्नु भएको थियो। म जान्दछु वचनको प्रतीक्षामा तपाईँ हुनुहुन्थ्यो, तर 2026मा तपाईँहरूले जति धेरै परमेश्वरको वचन, गहिरा गुप्त कुराहरू सुन्नुहुनेछ त्यो कहिले पनि सुन्नुभएको थिएन। 2026मा धेरै कुराहरू छ जो तपाईँले सुन्न जरुरी छ। यसकारण अब 2026मा हाम्रो जुम मिटिङ फेरि स्टार्ट हुनेछ। वचनको गहिराई कन्टिन्युली पहिलाभन्दा स्पिड तरिकाले बग्नेछ र परमेश्वरले आफ्नो ठुलो महिमा लिनुहुनेछ। तर आजको यो वचनको गहिराईको एपिसोडमा म तपाईँहरूलाई परमेश्वरले 2026मा के गर्नेवाला हुनुहुन्छ, उहाँले के गर्ने निर्णय गर्नुभएको छ तपाईँको जीवनमा, त्यस विषयमा आज हामी ध्यान दिएर हेर्दैछौँ। र मेरा प्रियहरू, म यहाँ अस्ट्रेलियामा हाम्रो चर्चको विश्वासीहरूसँग हामी डाँडाको प्रार्थनामा गएका थियौँ र यो अद्भुत अनुभव थियो, अद्भुत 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 अनुभव थियो। र हामी त्यहाँ प्रार्थनामा थियौँ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, जे परमेश्वरले गर्दै हुनुहुन्छ त्यो अलौकिक छ। आँखाले नदेखेको, कानले नसुनेको र हृदयमा कल्पना पनि नआएको, मानिसहरूले तपाईँको बारेमा सोच्दै नसोचेको, सोच्न पनि नसक्ने त्यो महान काम परमेश्वरले 2026मा तपाईँको लागि गर्दै हुनुहुन्छ। म बाइबलबाट कति कुराहरू तपाईँलाई देखाउने छु र परमेश्वरले मसँग बोल्नुभएका कति कुराहरू तपाईँलाई आज भन्नेछु र तपाईँ उत्साहित हुनुहुनेछ र तपाईँले त्यो रिसिभ गर्नुहुनेछ। मेरो विश्वास छ परमेश्वरको महिमा प्रकट हुनेछ तपाईँको जीवनमा। 2026 तपाईँको अझैसम्म नभएको त्यो महान काम परमेश्वरले गर्न चाहनुहुन्छ। आजभन्दा पहिला जति वर्षहरू तपाईँ जिउनुभयो, पहिलाको कति वर्षहरू 2021 मेरो लागि एकदम बेस्ट थियो, 2000 यति मेरो लागि एकदम बेस्ट थियो भनेर जति तपाईँले भन्दै हुनुहुन्छ, 2026मा त्यो हुनेवाला छ जुन अरू वर्षमा भएको तुलनामा केही जस्तो पनि हुने छैन। अरू समयहरूमा परमेश्वरले जुन महिमाको काम प्रकट गर्नुभयो त्यो केही जस्तो पनि लाग्ने छैन, किन भन्दा अब एउटा महिमादेखि अर्को महिमामा परमेश्वरले लिएर जाँदै हुनुहुन्छ र केही महान काम गर्दै हुनुहुन्छ। ओ हालेलुया। जसै म प्रार्थनामा थिएँ, परमेश्वरले भन्नुभयो 2026 मेरा मानिसहरूको लागि महानताको वर्ष हुनेछ। उनीहरूले मेरो महानता देख्नेछन्, मेरो श्रेष्ठता देख्नेछन्। 2026 the year of greatness of God हुनेछ। परमेश्वरको महानताको वर्ष। परमेश्वरले आफ्नो महानता प्रकट गर्नुहुनेछ। तपाईँको शरीरको स्वास्थ्यमा आफ्नो महानता र श्रेष्ठता प्रकट गर्नुहुनेछ। परमेश्वरले तपाईँको धन सम्पत्तिमा आफ्नो महानता प्रकट गर्नुहुनेछ। तपाईँको पारिवारिक जीवनमा आफ्नो महानता प्रकट गर्नुहुनेछ। तपाईँको सेवकाईमा परमेश्वरले महानता प्रकट गर्नुहुनेछ। तपाईँ एउटा ग्लोरीबाट अर्को ग्लोरीमा, एउटा महिमाबाट अर्को महिमामा जाँदै हुनुहुन्छ। आशिषबाट ठुलो आशिषमा जाँदै हुनुहुन्छ। एउटा महान आशिषमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ र परमेश्वरको महानताको वर्ष यो हुनेछ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु जे परमेश्वरले मलाई भन्नुभएको थियो। मेरा प्रियहरू, यो अति नै सिरियस छ र तपाईँले सुन्न जरुरी छ। यो केही खास छ जो परमेश्वरले मलाई भन्नुभयो। परमेश्वरले मलाई बाइबलबाट पद दिनुभयो, यशैयाको पुस्तक 43 अध्यायको 18 पदबाट। यशैयाको पुस्तक 43 अध्यायको 18 पदबाट यहाँ लेखेको छ, बितेका कुराहरूलाई भुल, अहिलेका कुराहरूलाई विचार गर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? उहाँले भन्नुहुन्छ बितेका कुराहरूलाई भुल। पहिला जति महान कामहरू गर्नुभयो, पहिला जति महिमा परमेश्वरले तपाईँको जीवनमा प्रकट गर्नुभयो त्यो त धेरै महान थियो। पहिला जति कष्टबाट भएर जानु पर्यो र त्यो कष्टबाट परमेश्वरले धेरै कुरा तपाईँलाई सिकाउनु भयो र तपाईँको लागि भलाइ उत्पन्न गर्नुभयो, त्यो त महान थियो। तर प्रभु भन्नुहुन्छ त्यो बितेको कुराहरू पनि, त्यो कष्टहरू पनि बिर्स, त्यो आशिषहरू पनि बिर्स, त्यो भुल, किन भन्दा हेर म अब नयाँ काम गर्दैछु। उहाँले भन्नुहुन्छ त्यो अब हुन आउँछ, नजिकै छ, के तिमीहरू त्यो देख्दैनौ? परमेश्वर आशा गर्नुहुन्छ कि हामी देखौँ। परमेश्वर आशा गर्नुहुन्छ कि हामीले आफ्नो आत्मिक आँखाले देखौँ जे 2026मा हुनेवाला छ। यहाँ लेखिएको छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउनेछु। मरुभूमिमा बाटो हुँदैन मेरा प्रियहरू।
तपाईँ मरुभूमिमा हुनुहुन्छ र बीच मरुभूमिमा तपाईँ हुनुभयो भने तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण दायाँ बायाँ जताततै हेर्नुहोस्, तपाईँले बाटो देख्नुहुन्न। यता जाम उता जाम उता जाम उता जाम, तपाईँले बरु जङ्गलमा गोरेटो बाटो भेटाउन सक्नुहुन्छ, तर मरुभूमिमा जुन मैले मरुभूमिको बीचमा पिच रोड बनाएको कुरा गरेको होइन। मरुभूमि भनेको चारैतिर बालुवै बालुवाको ठाउँ छ, चारैतिर बालुवै बालुवा छ र त्यहाँनिर बाटो नै छैन, कुनै गाडी हिँडेको पनि छैन र गाडीको टायरको पनि छाप छैन। त्यस्तो खालको मरुभूमिमा तपाईँ जानुभयो भने मेरा प्रियहरू, त्यहाँ कुनै पनि बाटो हुँदैन। तपाईँ अलमल्ल पर्नुहुन्छ, म पूर्व जाने, पश्चिम जाने, उत्तर दक्षिण कता जाने हो, मेरो भविष्य कता हो, मेरो घर कता हो, मेरो लागि बनाइएको योजना कता हो। जो मानिसहरू कन्फ्युज छन्, मरुभूमिबाट भएर जाँदैछन्, बाटो थाहा पाएका छैनन्, उहाँले भन्दै हुनुहुन्छ म मरुभूमिमा बाटो बनाउँदैछु र बनाउनेछु। 2026मा तपाईँले डेस्टिनेसन पाउनुहुनेछ। तपाईँको सेवकाईको, तपाईँको भविष्यको, तपाईँको बिजनेसको, तपाईँको कसलाई विवाह गर्नुपर्ने, त्यो सबै कुराहरूको जुन डिसिजन, निर्णय तपाईँलाई चाहिन्छ, 2026मा परमेश्वरले जाहेर गर्नुहुनेछ तपाईँको लागि। यहाँ लेखेको छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउनेछु। मरुभूमिमा बाटो हुनु भनेको असम्भव हो। मरुभूमिमा बाटो चिन्नु भनेको असम्भव हो। तपाईँ पानीको बिचमा उभिनु भएको छ, म तपाईँलाई उदाहरण दिँदैछु। तपाईँ समुद्रको बिचमा हुनुहुन्छ र समुद्रको बिचमा केही कुरालाई समातेर तपाईँले आफैलाई डुब्नबाट बचाइराख्नु भएको छ। तपाईँले चारैतिर हेर्नुहोस्, समुद्रमा बाटो भेट्नुहुन्न। म यता पौडी खेलेर जाम कि यता जाम कि यता जाम, कता गएर जाम र म छिटै किनारमा निस्किन सक्छु भनेर तपाईँले हेर्नुभयो भने तपाईँले बाटो देख्न सक्नुहुन्न। त्यति कठिन छ समुद्रमा बिचमा, समुद्रको बिचमा बाटो खोज्नु। जङ्गलमा पनि एकदम तपाईँ घोर जङ्गलमा हुनुहुन्छ र त्यो घोर जङ्गलमा बसेर तपाईँले यताउता चारैतिर हेर्नुभयो भने कताबाट जाने, कताबाट निस्किँदाखेरि जङ्गल सकिन्छ र म बाटोमा निस्किन्छु, कताबाट सकिन्छ र म गाउँमा, कुनै गाउँमा, कुनै बस्तीमा जान्छु भनेर तपाईँ बस्नुहुन्छ, त्यो भेट्नुहुन्न, मुस्किल हुन्छ। समुद्रमा जति मुस्किल हुन्छ, जङ्गलमा जति मुस्किल हुन्छ, परमेश्वरको दृष्टिमा मरुभूमिमा त्योभन्दा बढी मुस्किल हुन्छ बाटो खोज्नु। र उहाँले भन्दै हुनुहुन्छ, तर म मरुभूमिमा पनि बाटो बनाउने छु। यसको मतलब हो असम्भव परिस्थितिलाई सम्भव गर्नेछु, आत्मिक आँखा खोल्नेछु र सुक्खा ठाउँमा पनि बाटो देख्नेछौ तिमीहरूले। परमेश्वरको इच्छा पुरा नभए जस्तो लागेको छ, तर त्यही ठाउँमा पनि परमेश्वरको इच्छा पुरा भएको तिमीहरूले देख्नेछौ भन्दै हुनुहुन्छ परमेश्वरले। अब म पढि सुनाउँछु। यहाँ लेखेको छ, रुखो जमिनमा खोलाहरू बगाउँदैछु। परमेश्वरले रुखो जमिनमा खोलाहरू बगाउँदै हुनुहुन्छ। त्यसको मतलब के हो मेरा प्रियहरू? रुखो जमिनमा, सुक्खा ठाउँहरूमा खोला, मरुभूमिमा खोला बगेको देख्नुहुन्न तपाईँले। तपाईँ मरुभूमिमा घुम्न जानुभयो भने म गएको छु, त्यहाँ मरुभूमिमा त्यहाँ खोला बगिराखेको छ, यस्तो यस्तो केही पनि देख्नुहुन्न तपाईँले, सुक्खा ठाउँ हो त्यो। अझै मरुभूमिमा त खोलाहरू नभएर अब्राहम, इसाक र याकुबहरूले इनार खनेर इनारको पानी खान्थे। यति बिरलै पानी भेटिन्छ मरुभूमिमा। खोलाहरू हुँदै हुन्न भनेको होइन, मरुभूमिमा त्यस्तो देशहरूमा पनि जहाँ खाडी मुलुकको त्यहाँ पनि खोलाहरू हुन्छ, तर मरुभूमि सुक्खा ठाउँको बिचमा खोलाहरू हुँदैन। तर येशूले के भन्दै हुनुहुन्छ यहाँ? म रुखो जमिनमा पनि खोलाहरू बगाउनेछु भनेको म असम्भव परिस्थिति सम्भव गरिदिनेछु। जुन चङ्गाई हुँदैन जस्तो लागेको छ त्यो गरिदिनेछु, जुन ढोका खुल्छ जस्तो लागेको छैन त्यो खोलिदिनेछु, जुन चमत्कार हुन्छ जस्तो लागेको छ तिमीलाई या त हुँदैन जस्तो लागेको छ, म मेरो तर्फबाट त्यो चमत्कार गरिदिनेछु। घर बनाउन सक्दैन जस्तो लागेको छ, म अनुग्रह दिनेछु र तिमीले घर बनाउनेछौ। यो ऋणबाट म मुक्ति पाउन सक्दैन होला, ऋण मैले तिर्न सक्दैन होला, मेरो छोरा नाति पनातिसले तिर्लान् यो ऋण, म त सक्दैन होला, मेरो सम्भवमा मेरो हातमा म बाँचुन्जेल यो ऋण पुरा हुन्छ जस्तो लाग्दैन होला जस्तो सोच्दै हुनुहुन्छ। परमेश्वरको करुणा कृपा भयो भने तपाईँले एक वर्षमा पनि ऋण तिर्न सक्नुहुन्छ 2026मा। म आज तपाईँलाई भन्दैछु, परमेश्वरले महानता गर्ने निर्णय गर्नुभएको छ, आफ्नो महानता प्रकट गर्ने निर्णय गर्नुभएको छ, आफ्नो श्रेष्ठता प्रकट गर्ने निर्णय गर्नुभएको छ। तपाईँको जीवनमा 2026 श्रेष्ठताको वर्ष हो। उजाड स्थानहरूमा खोला बग्ने वर्ष हो, रुखो जमिनहरूमा खोला बग्ने वर्ष हो, मरुभूमिमा बाटो नपाएको ठाउँमा बाटो पाउने ठाउँ हो। बन्द भएको ढोकाहरू खोल्दैछन्।
तपाईँको लागि बन्द भएको ढोकाहरू खोल्दैछन्। हेर्नु, तपाईँ सेवकाईको लागि विभिन्न ठाउँहरूमा जाँदै हुनुहुन्छ, ढोका खोल्दैछन् तपाईँको लागि। हेर्नुहोस्, बिजनेसको लागि धेरै ढोकाहरू खुल्दैछन् तपाईँको लागि। हेर्नुहोस्, राइट टाइममा राइट व्यक्ति आउँदैछन् र तपाईँसँग कनेक्ट हुनेछन् र हेर्नुहोस् महिमित काम हुँदैछ तपाईँको जीवनमा। 2026 मेरा प्रियहरू, 12 महिना, 12 महिना काफी छ तपाईँको जीवन, तपाईँको इतिहास बदल्नको लागि। 12 महिना तपाईँको परिवारको इतिहास बदल्नको लागि it's more than enough. 12 month is more than enough to change your destiny, to change your direction. तपाईँको गन्तव्य बदल्नको लागि, तपाईँको डाइरेक्सन पनि बदल्नको लागि, तपाईँको हिँडाइ बदल्नको लागि, तपाईँको चालचलन बदल्नको लागि, तपाईँको स्वभाव बदल्नको लागि, क्यारेक्टर बदल्नको लागि, श्रापबाट आशिषमा र आशिषदेखि महानतामा प्रवेश गर्नको लागि 12 महिना it's more than enough. तपाईँले चाहेको भन्दा बढी हो। 12 महिना काफी छ तपाईँको जीवन बदल्न। परमेश्वरले तपाईँको जिन्दगी बदलिदिनुहुनेछ 12 महिनामा। परमेश्वरले असम्भव परिस्थितिलाई सम्भव गरेर देखाउनुहुनेछ। हेर्नुहोस्, त्यो ढोका खुल्दैछ तपाईँको आँखाको सामने। हेर्नुहोस्, त्यो यरीहोको पर्खाल तपाईँको आँखाको सामने खस्नेछ, तपाईँले हेर्दा हेर्दै खस्नेछ। हेर्नुहोस्, त्यो पहाड तपाईँको आज्ञामा उखेलेर समुद्रमा खस्नेछ। हेर्नुहोस्, परमेश्वरले त्यो पहाड तपाईँको विश्वासद्वारा हल्लाएर उखेलेर फाल्दै हुनुहुन्छ 2026 मा। त्यो श्रापको पहाड, त्यो बिमारीको पहाड, त्यो हरेक नराम्रो परिस्थितिको पहाड जो परमेश्वर र तपाईँको बिचमा बाधा भएर बसेको छ, परमेश्वरले त्यसलाई उखेलेर समुद्रमा फाल्दै हुनुहुन्छ तपाईँद्वारा, तपाईँको जीवनमा ठुलो महिमा र ठुलो चमत्कार प्रकट गर्नको लागि। महानता तपाईँको जीवनको हिस्सा हो। 2026 महानताको वर्ष हो। हातहरू उचाल्नुहोस् र रिसिभ गर्नुहोस्। 2026 महानताको वर्ष हो। 2026 the year of greatness of God. परमेश्वरको महानताको वर्ष, परमेश्वरको श्रेष्ठता प्रकट हुने वर्ष येशूको नाउँमा। हालेलुया, आमेन, आमेन। सुन्नुहोस्, तपाईँको सेवकाई बढ्दैछ। हेर्नुहोस्, तपाईँले अझै ब्रान्च चर्चहरू खोल्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले अझै ठुलो चर्च बिल्डिङ बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले चर्चको लागि बसहरू किन्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँले विश्वासीहरूलाई अझ बढी आत्मिक तरिकाले उनीहरूको सेवा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँको सेवकाई बढ्दैछ। हेर्नुहोस्, तपाईँको बिजनेस बढ्दैछ। हेर्नुहोस्, तपाईँको बिजनेसको ब्रान्चहरू पनि बढ्दैछन्। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो दिँदै हुनुहुन्छ जे तपाईँले चाहनुहुन्थ्यो, तपाईँले चाहेको भन्दा बढी महानता दिँदै हुनुहुन्छ। उहाँले ग्रेटनेस दिँदै हुनुहुन्छ। परमेश्वरले भन्नुभयो मोसालाई, ए मोसा, म जसलाई अनुग्रह गर्न चाहन्छु त्यसलाई अनुग्रह गर्छु, जसलाई दया गर्न चाहन्छु त्यसलाई दया गर्छु, र म तँलाई आफ्नो श्रेष्ठता देखाउनेछु। परमेश्वरले मोसालाई अनुग्रह गर्नुभयो, दया गर्नुभयो र श्रेष्ठता देखाउनु भयो, महानता देखाउनु भयो। 2026 मा परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको छ, तपाईँलाई दया गर्नुभएको छ र उहाँले आफ्नो श्रेष्ठता देखाउँदै हुनुहुन्छ तपाईँलाई। तपाईँले उहाँको मुहारलाई देख्नुहुनेछ, तपाईँले परमेश्वरको महिमालाई देख्नुहुनेछ र श्रेष्ठता प्रकट हुनेछ तपाईँको जीवनमा in the name of Jesus. Hallelujah, hallelujah, hallelujah. हेर्नुहोस् यो स्वर्गदूतहरू जो तपाईँको छेउमा उभिएका छन्। के तपाईँले महसुस गर्दै हुनुहुन्छ यो स्वर्गदूत जो तपाईँको छेउमा उभिएको छ? के तपाईँले महसुस गर्दै हुनुहुन्छ यो अग्लो स्वर्गदूत जो धेरै अग्लो छन् तपाईँको छेउमा उभिएका छन्? स्वर्गदूत तपाईँको छेउमा उभिएका छन्। हेर्नुहोस्, तपाईँको जीवनको लागि परमेश्वरले जे महान योजना 2026 मा गर्नुभएको छ त्यो पुरा हुनको लागि, तपाईँलाई डोर्याउनको लागि, तपाईँलाई सुरक्षित साथ त्यस ठाउँमा लिएर जानको लागि स्वर्गदूत तपाईँको छेउमा खडा भएका छन्। हेर्नुहोस्, 2026 तपाईँको लागि महानताको वर्ष हो। अब म पढेर सुनाउँदैछु के के परमेश्वरले चाहनुहुन्छ तपाईँबाट। परमेश्वरको महानता प्रकट हुनेछ। त्यो प्रकट हुनको लागि परमेश्वरले केही कुराहरू हाम्रो जीवनबाट चाहनुहुन्छ र हामी सिरियस भएर त्यो गर्नै पर्ने हुनेछ। ध्यान दिनुहोला। नम्बर 1 कुरा, त्यो व्यक्तिहरू जसले तपाईँलाई तपाईँको डेस्टिनीसँग, तपाईँको भविष्यसँग, परमेश्वरले बनाउनु भएको त्यो योजना जुन तपाईँको लागि छ त्यससँग कनेक्ट गराउनको लागि धकेल्दै लिएर जानेछन्, त्यो व्यक्तिहरूसँग तपाईँ जोडिनुहुनेछ। म फेरि भन्छु बुझ्ने तरिकाले, परमेश्वरले तपाईँको लागि जुन योजना बनाउनु भएको छ त्यो योजना पुरा गर्नको लागि उहाँले मान्छेहरू खटाउनु भएको छ। त्यो मान्छेहरूद्वारा स्टेप बाई स्टेप परमेश्वरले तपाईँको लागि महान काम गर्न चाहनुहुन्छ।
परमेश्वरले आफ्नो चुनिएकाहरूको निम्ति यस्तो व्यक्तिहरूलाई अभिषेक गर्नुभएको छ, यस्तो व्यक्तिहरूलाई बोलाउनु भएको छ जोसँग तपाईँ जब कनेक्ट हुनुहुन्छ, तपाईँ कनेक्ट भएपछि एकपछि अर्को परमेश्वरको योजनाहरू पुर्याउँदै जान्छन्। तपाईँले ध्यान दिने हो र ती व्यक्तिहरूसँग कनेक्ट हुने हो, आत्मिक आँखा खोलेर हृदयमा आदरको साथ। म तपाईँलाई भन्दैछु, परमेश्वरले राइट व्यक्तिहरू पठाउँदै हुनुहुन्छ 2026 तपाईँको लागि र तपाईँ त्यो व्यक्तिसँग कनेक्ट हुनुहुनेछ जसबाट तपाईँ परमेश्वर चाहनुहुन्छ तपाईँ सिक्नुहोस् त्यो व्यक्तिबाट। तपाईँ सिक्नको लागि कनेक्टेड हुने हो, घमण्डी भएर सिकाउन चाहिँ लाग्ने होइन। म तपाईँलाई सिरियस भएर वार्निङ दिँदै भन्दैछु, जसलाई परमेश्वरले तपाईँलाई सिकाउनको लागि तपाईँको जीवनमा पठाउनुहुन्छ र तपाईँ त्यो व्यक्तिसँग जोडिनुहुन्छ र त्यो व्यक्तिले तपाईँलाई यस्तो कुराहरू सिकाउँछ बिजनेसको लागि, एक वर्षमा तपाईँको बिजनेसको इतिहास बदलिन्छ। तर कति व्यक्तिहरू यति घमण्डी हुन्छन्, परमेश्वरले उनीहरूलाई उनीहरू पठाउनु भएको ताकि यसले केही सिकोस्, तर ती व्यक्तिहरू त्यहाँ जान्छन्, सिक्न भनेर गएका हुन्छन्, कनेक्टेड भएका हुन्छन्, तर पछि उल्टै पो सिकाउन खोज्छन्। म तपाईँलाई भन्दैछु, यति सिरियस हुनुहोस्, राइट व्यक्तिहरू आउँदैछन्, राइट व्यक्तिहरूलाई चिन्नुहोस्, आत्मिक आँखा खोल्नुहोस्, आदर गर्नुपर्ने व्यक्तिहरूको आदर गर्नुहोस्। जसको सामने चुप्प लाएर सुन्नुपर्ने हुन्छ, चुप्प लाएर सुन्नुहोस्, बुद्धिका कुराहरू रिसिभ गर्नुहोस्। तपाईँको सेवकाई कहाँदेखि कहाँ पुग्छ, तपाईँको बिजनेस कहाँदेखि कहाँ पुग्छ। परमेश्वरले जब पनि महान काम गर्न चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा, उहाँले मान्छेहरू पठाउनुहुन्छ र त्यो मान्छेले जम्मा 1 मिनट तपाईँसँग समय बिताएर 1 मिनटमा यस्तो सल्लाह सुझाव अगमबाडी या त केही आइडियाहरू दिन्छ, त्यो 1 मिनट या 2 मिनट त्यसले तपाईँको लाइफ बदल्न सक्छ। तर त्यही 1-2 मिनटको तपाईँको कन्भर्सेसनमा उसलाई बोल्नै दिनुहुन्न, तपाईँ मात्रै बोलेको बोले बोलेको बोले गर्नुहुन्छ, तपाईँ जहाँको त्यहीँ बस्नुहुन्छ। मैले धेरै घमण्डीहरूलाई देखेको छु, चिनेको छु, जसलाई परमेश्वरले जोड्नु भएको छ, परमेश्वरको ती चुनिएका व्यक्तिहरूसँग जससँग जोडिने हो। हुनसक्छ त्यो बिजनेसम्यान हो, त्यसले बिजनेसको कुरा सिकाउँछ, हुनसक्छ त्यो परमेश्वरको दास हो, उहाँले अभिषिक्त कुराहरू परमेश्वरको दासले सिकाउनु पर्ने कुराहरू सिकाउनुहुन्छ। तर कति व्यक्तिहरू जोडिँदैछन्, सिक्न चाहन्नन्, उल्टै सिकाउँछन्। त्यस्तो चाहिँ गल्ती नगर्नुहोस्। म तपाईँलाई सिरियस भएर भन्दैछु, मैले लेखेर राखेको छु जो परमेश्वरले मलाई भन्नुभएको छ। उहाँले भन्नुभएको छ, ती व्यक्तिहरू आउनेछन् जसले मेरा मानिसहरूलाई ढकेल्दै, पछाडिबाट बल दिँदै, ठेल्दै उनीहरूको लागि मैले बनाएको योजनाको नजिकै लिएर पुर्याइदिनेछन् तिनीहरूले। तर त्यस्तो व्यक्तिहरूसँग कनेक्ट हुनु पर्यो, आदरपूर्वक चिन्ने हो। त्यस्तो व्यक्तिहरूसँग तपाईँ कनेक्ट हुने हो, चिनेर। शैतान चाहन्न तपाईँ कनेक्ट हुनुहोस्, किन भन्दा लाइफ चेन्ज हुन्छ तपाईँको। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ मसँग सिरियसली कनेक्ट हुनुभयो र तपाईँले वचनको गहिराईद्वारा, युट्युबको भिडियोद्वारा या त हाम्रो चर्चहरू आएर मसँग कनेक्टेड हुनुहुन्छ भने तपाईँको आत्मिक जीवन कहाँदेखि कहाँ पुग्छ। घनिष्ठ सम्बन्ध, तपाईँ र प्रभु येशू बिचको सम्बन्ध धेरै नै आत्मिक हुन्छ। मेरो जीवनको मेन लक्ष्यहरूमध्ये एक के हो, म येशूको धेरै नजिक जान चाहन्छु र मान्छेलाई येशूको धेरै नजिक लिएर जान चाहन्छु। हरेक व्यक्ति जो मसँग जोडिन्छ र आदरपूर्वक जोडिन्छ, सिक्न चाहन्छ हृदयमा आदरको साथ, त्यो व्यक्ति र येशू बिचको घनिष्ठ सम्बन्ध नेक्स्ट लेभलमा पुग्छ। नेक्स्ट लेभलमा यदि तपाईँको पुगेको छैन भने तपाईँ त्यसरी जोडिनु भएको छैन जसरी जोडिनु पर्ने हो। यसमा मेरो गल्ती छैन, तपाईँको गल्ती छ। म सिरियस भएर भन्दैछु। कति बिजनेसम्यानहरूलाई परमेश्वरले तपाईँथिम पठाइदिनुहुन्छ र तिनीहरूले तपाईँलाई बिजनेसको आइडिया दिएर तपाईँलाई सिकाउन चाहन्छन् र तपाईँको बिजनेस नेक्स्ट लेभलमा पुर्याउन चाहन्छन्। या त बिजनेस सुरु गर्नुभएको छैन भने तपाईँको जीवनमा बिजनेस सुरु होस् भन्ने परमेश्वर चाहनुहुन्छ, तर उसँग सिक्नुको साटो तपाईँ उल्टै त्यसलाई सिकाउन थाल्नुहुन्छ, किन भन्दा तपाईँले युट्युबमा हेर्नुभएको छ बिजनेसको बारेमा, यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो, मलाई आछ, मलाई आउँछ, मैले बिजनेस युट्युबमा हेरेको छु, ऊ त्यो विवेक बिन्द्रा भन्नेको भिडियो हेरेको छु, यो बिजनेस आइकनको भिडियो हेरेको छु, उसले सिकाएको छ। भिडियो हेरेर मात्रै सिकेर मात्रै भयो जस्तो लाग्छ तपाईँलाई। अनि जो अभिषेक पाएर तपाईँलाई बिजनेसको बारेमा सिकाउन आएको हुन्छ, तपाईँको लागि बोलावट पाएर बिजनेसको बारेमा सिकाउन आएको हुन्छ, तपाईँले उल्टै त्यसलाई सिकाउँदै हुनुहुन्छ बिजनेसको बारेमा। ऊ बोल्नुपर्ने तपाईँ बोल्नुभएको छ, तपाईँले सुन्नुपर्ने उसलाई सुनाउँदै हुनुहुन्छ। यो गल्ती नगर्नुहोस्। नेपालीहरू घमण्डी छन्, तिनीहरूले यो गल्ती गर्न सक्छन्। म तपाईँलाई भन्दैछु, परमेश्वरको अभिषिक्त दास हुनुहुन्छ जोसँग म जोडिएको छु। मलाई थाहा छ, म धेरै परमेश्वरको अभिषिक्त दासहरूसँग जोडिएको छु। कति यस्तो परमेश्वरको दासहरूसँग म जोडिएको छु जससँग म बोलेँ भने मैले उनीहरूलाई सिकाउँछु, यो गर, त्यो गर, यसरी गर, प्रभुको वचन यो हो तिम्रो लागि। मैले तिनीहरूलाई सिकाउँछु, म भित्रबाट केही कुरा तिनीहरूमा खनाउँछु।
तर कति परमेश्वरको दास यस्तो हुनुहुन्छ जोसँग म जोडिएको छु, म आफूबाट केही पनि खनाउन चाहन्न, शान्त बस्न चाहन्छु जबसम्म परमेश्वरले अगुवाई गर्नुहुन्न। तर उहाँहरूले खनाएको म चाहन्छु र उहाँहरूले वचनको कुरा, अगमबाडीको कुरा, अभिषेकको कुरा खनाइराख्दाखेरि मैले रिसिभ गर्छु सुनेर थपक्क। यस्तो होइन कि मलाई आउँदै आउन्न वचन, यस्तो होइन कि म अभिषेकमा हिँड्दैन, यस्तो होइन कि परमेश्वरको कृपामा म छैन, तर मैले चिन्छु यो व्यक्तिबाट मैले सुन्नुपर्छ, यो व्यक्तिलाई मैले सुनाउनुपर्छ। तपाईँले चिन्नु पर्यो, आदर गर्न सक्नु पर्यो, नम्र हुन सिक्न पर्यो। मान्छे नै हो जसद्वारा परमेश्वरले महान काम गरेर तपाईँको जीवनलाई कहाँदेखि कहाँ पुर्याउन चाहनुहुन्छ। एउटा मान्छेद्वारा गर्नु भएन, अर्को मान्छेद्वारा गर्न चाहनुहुन्छ। एउटा मान्छेद्वारा भएन, अर्को मान्छे, तर यो मान्छे नै हो, यो होइन भने त्यो हो, त्यो होइन भने त्यो हो, त्यो होइन भने त्यो हो। एउटा स्टेपमा उसले, एउटा स्टेपमा उसले, एउटा स्टेपमा उसले, मान्छे चाहिन्छ। र 2026 मा तपाईँले मान्छे चिन्नुपर्नेछ, मान्छेको सत्यता बुझ्न जान्नुपर्नेछ, जोसँग हृदय खोलेर जोडिनुपर्ने हो, जसलाई आदर गर्नुपर्ने हो, जसबाट सिक्नुपर्ने हो, जसको जीवनको लागि धन्यवादी हुनुपर्ने हो, त्यसको लागि तपाईँ धन्यवादी हुनुहुनेछ 2026 मा। यो पहिलो स्टेप हो। दोस्रो परमेश्वरले मलाई भन्नुभयो, यस्ता व्यक्तिहरू छन् जो शैतानद्वारा अभिषेक पाएका छन्, मेरो मानिसहरूलाई मैले बनाएको योजनाको नजिक जान नदिनको लागि, तिनीहरूलाई समातेर तान्नको लागि। त्यस्तो व्यक्तिहरूसँग चाहिँ डिस्कनेक्ट हुने। मैले नम्बर 1 तपाईँलाई भने, यस्तो व्यक्तिहरूसँग कनेक्ट हुने जसले तपाईँलाई हात समातेर धकेल्दै तान्दै परमेश्वरको इच्छाको नजिक लिएर जान्छन्, त्यस्तोसँग कनेक्ट हुने। र मैले अब अर्को भन्दैछु, यस्तो व्यक्तिहरूबाट डिस्कनेक्ट हुने जसले तपाईँलाई परमेश्वरको इच्छाको नजिक जानबाट रोक्छन्, समातेर तान्छन्। अब जब मैले यो भने, यो भन्ने बित्तिकै कतिले सोच्छन् यो त तन्त्रमन्त्र गर्ने व्यक्तिको कुरा गर्नुभएको होला, तन्त्रमन्त्र गर्ने व्यक्तिको कुरा गर्नुभएको होला, नराम्रो काम गर्ने व्यक्तिको कुरा गर्नुभएको होला। मैले त्यस्तो भनेको होइन। केवल तन्त्रमन्त्र गर्ने, केवल त्यस्तो त्यस्तो व्यक्तिहरू मात्रै होइन जसले तपाईँलाई परमेश्वरको इच्छाबाट टाढा तान्न चाहन्छ। कति व्यक्तिहरू हुनुहुन्छ जो आत्मिक रीतिले त्यति चल्न सक्नु भएको छैन होला, इमोसनलमा चल्नुहुन्छ होला, रीतिरिवाज अनुसार चल्नुहुन्छ होला, ती व्यक्तिहरूले पनि तपाईँलाई तान्नेछन् र परमेश्वरको इच्छाबाट टाढा लिएर जानेछन्। प्रभु येशूले भन्नुभयो, म मारिनुपर्छ, गाडिनुपर्छ र तेस्रो दिनमा म जीवित हुनेछु, मैले कष्ट सहनै पर्नेछ। पत्रुस जसले येशूलाई धेरै माया गर्थ्यो तर इमोसनल भयो, समाजको रीतिरिवाज अनुसार केही सोच्यो, त्यसले हात समात्यो येशूको र येशूलाई तान्दै छेउमा लिएर गयो र भन्छ, तपाईँबाट यस्तो कुरा टाढै जाओस्, यस्तो कुरा नभन्नुहोस्, तपाईँ मारिनुहुन्न, तपाईँ गाडिनुहुन्न, नै नै तपाईँ कष्टमा जानुहुन्न। येशू रिसाउनु भयो र हकारेर भन्नुहुन्छ, ए शैतान मबाट दूर हो। चर्चमा पनि क्रिस्चियनहरूले पनि, बप्तिस्मा लिएकाहरूले पनि, पवित्र आत्मा पाएकाहरूले पनि नबुझेर, तपाईँको लागि बनाइएको योजना नबुझेर तपाईँलाई केही गलत कुरा सिकाउन सक्छन्। उनीहरू गलत व्यक्तिहरू होइन, तर कोही व्यक्ति इमोसनमा बगेर तपाईँलाई केही भन्दैछ, कोही व्यक्ति ऊ त्यो फल्नाले यो पछि त्यो गर्यो, त्यो पछि त्यो गर्यो, तपाईँले पनि यो पछि यो गर्नुहोस्, त्यो पछि त्यो गर्नुहोस् भनेर पुरानो प्याटर्न युज गर्न सक्छ, पुरानै घटना युज गरेर तपाईँलाई सिकाउन सक्छ। विभिन्न व्यक्तिहरूले, ती व्यक्तिहरू नराम्रो नहुन पनि सक्छन्, राम्रो व्यक्तिहरूले पनि तपाईँलाई यो त परमेश्वरको इच्छा होइन भन्न सक्छन्। तपाईँले चिन्न जरुरी छ, आत्मा छुट्याउने वरदान हुन जरुरी छ, प्रार्थनाको जीवन होस् तपाईँको, घनिष्ठ सम्बन्ध होस् तपाईँ थिम, वचनको अध्ययन राम्रो होस्। यस्तो व्यक्तिहरूबाट टाढा बस्नुहोस् जो व्यक्तिले तपाईँलाई परमेश्वरको इच्छाबाट टाढा लिएर जान्छ। जो व्यक्तिले मेरो सेवकाई बुझ्नुहुन्न, जो व्यक्तिले मैले गर्दै गरेको काम कुराहरू बुझ्नुहुन्न र आफ्नै तरिकाको केही भन्न खोज्नुहुन्छ, मलाई मतलबै हुन्न, उहाँहरूको केही पनि मतलब हुन्न। मलाई थाहा छ मलाई कसले बोलायो र मैले के गर्नुपर्ने हो, उहाँबाटै म स्टेप बाई स्टेप सिक्न चाहन्छु र त्यही स्टेप बाई स्टेप सिक्दै गर्दा ती व्यक्तिहरूले मलाई राम्रो कुरा भन्दै हुनुहुन्छ भने मैले सुन्छु र धन्यवादी भएर पालन गर्छु त्यो कुराहरू, त्यो सल्लाहहरू। तर यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो आत्मिक हुनुहुन्छ, येशूलाई नजिकबाट चिन्नुभयो जस्तो छ, बाइबल पढ्नुहुन्छ, तर इमोसनमा चल्नुहुन्छ। पत्रुस येशूको नजिक थियो तर पनि इमोसनमा चल्यो, के कुरामा सोच्यो, कसरी सोच्यो। म तपाईँलाई आज फेरि भन्दैछु, यस्तो व्यक्तिहरूबाट टाढा बस्नुहोस् जो व्यक्तिले तपाईँलाई परमेश्वरको इच्छाबाट टाढा लिएर जान्छ। पत्रुसले येशूको लागि बनाइएको जुन योजना थियो, पिताले बनाउनु भएको योजना, हाम्रो प्रभु येशू क्रुसमा मारिनुपर्ने, त्यसबाट टाढा लिएर जान चाह्यो र प्रभु येशू रिसाउनु भयो र हकार्नु भयो त्यसलाई, मबाट दूर हो भन्नुभयो, म तेरो नजिक बस्न चाहन्न भन्नुभयो। तर हामी कति कति व्यक्तिहरू हुनुहुन्छ होला, सायद क्रिस्चियन हुनुहुन्छ होला, उहाँहरूबाट पनि तपाईँ अलिक टाढा बस्नुपर्छ, अलिक कम सुन्नुपर्छ उहाँहरूको कुरा। किन भन्दा जे तपाईँको लागि परमेश्वरले योजना बनाउनु भएको छ उहाँले नबुझ्न सक्नुहोला। सबैलाई पखेटा दिइएको छ, तर परेवा जति माथि उड्छ त्यति माथि मात्रै उडेर यहीँ बस्छु भनेर चिल बस्दैन, चिल झन् माथि उड्छ। है यसलाई पनि पखेटा दिएको छ, मलाई पनि पखेटा दिएको छ, ल यति यति उड्ने होला, यतिमै हाइटमा उड्छु भनेर फिती फिती गरेर बस्दैन, चिल उड्दै जान्छ। एक्लो हुन्छ तर उड्दै जान्छ। कति व्यक्तिहरूको लागि योजना बेग्लै हो। कति व्यक्तिहरू ढुकुर झैँ उडिरहेको हुन्छन्, कति व्यक्तिहरू चिल झैँ उडिरहेको हुन्छन्, कति व्यक्तिहरू परेवा झैँ उड्लान्, को जस्तै उड्लान्, कस्तो उड्लान्। हरेक व्यक्ति जसलाई पखेटा दिइएको छ, जरुरी छैन कि तपाईँ त्यसकै हाइटमा उड्नुहोस्। तपाईँले आफ्नो हाइट, आफ्नो स्ट्रक्चर, आफ्नो बनावट, आफ्नो बोलावट, आफ्नो डेस्टिनी, आफ्नो योजना बुझ्दै जान जरुरी छ। र त्यो यति उड्यो के अरे म पनि यति उड्छु भनेर नबस्नु। अनि तपाईँ परेवासँग उड्दै हुनुहुन्छ, ढुकुरसँग उड्दै हुनुहुन्छ, ढुकुरले त भन्छ तपाईँलाई यतिभन्दा यति उड्ने हो ल, यतिभन्दा यति उड्ने हो ल, यस्तो गर, अँ ल, यस्तो नगर ल। तर यो चिलले छिट्याउनु पर्ने हो कि ल यिनीहरू उड्दा त उडेछन्, म पनि उड्छु, तर यिनीहरूले बुझ्दैनन् होला जे मैले गर्दैछु, तर म यो गर्नेवाला छु, तपाईँ उड्ने हो नि। आत्मिक आँखा र कान खोलेर तपाईँले सुन्न जरुरी छ जे मैले आज तपाईँलाई भन्दैछु। मेरा प्रियहरू, सजिलो हुँदैन होला, गाह्रो हुन्छ होला, तर जे परमेश्वरले गर्न लाउनु भएको छ त्यो गर्नुहोस्। हिम्मत गर्नुहोस्, बल गर्नुहोस्। उहाँ तपाईँको साथमा हुनुहुन्छ, तपाईँलाई बोलाउनु हुने तपाईँको साथमा हुनुहुन्छ, तपाईँलाई चुन्नु हुने तपाईँको साथमा हुनुहुन्छ। ओ हालेलुया। अर्को कुरा, तपाईँ त्यो व्यक्तिहरूबाट टाढा बस्ने हो जसले तपाईँलाई परमेश्वरको इच्छाबाट टाढा लिएर जान्छ। कसरी चिन्ने हो? कोही व्यक्तिले तपाईँलाई व्यभिचारमा फसाउन चाहन्छ, त्यो केटा या त्यो केटी, तपाईँ टाढा बस्ने हो। यस्तो व्यक्ति छ जसले तपाईँलाई रक्सी खुलाउन चाहन्छ, टाढा बस्ने हो। यस्तो व्यक्ति छ जसले तपाईँलाई चोरी गर्न, नराम्रो कुराहरू, परमेश्वरको वचनले आज्ञा नदिएको कुराहरू गर्न लाउँछ, त्यो व्यक्तिहरूबाट टाढा बस्ने हो। डिस्कनेक्ट हुनु त्यो व्यक्तिहरूबाट जससँग डिस्कनेक्ट हुनुपर्छ, र कनेक्टेड हुनुहोस् त्यो व्यक्तिसँग जससँग कनेक्टेड हुनुपर्छ। जोडिनुपर्ने व्यक्तिबाट जोडिनुहोस्, छुट्नुपर्ने व्यक्तिबाट छुट्नुहोस्। कडा वचन छ, तर परमेश्वरको इच्छा यही हो। अब अर्को कुरा, तेस्रो कुरा, नाइट प्रेयर गर्न कोसिस गर्नुहोस्। बिहान पनि प्रार्थना गर्नुहोस्, धेरै शक्तिशाली छ। दिउँसो प्रार्थना गर्नुहोस्, धेरै शक्तिशाली छ। मौका मिल्दाखेरि जति बेला पनि प्रार्थना गर्नुहोस्, तर कोसिस गर्नुहोस् बेला बेलामा तपाईँले नाइट प्रेयर गर्नुभएको होस्, रात्रिको प्रार्थना गर्नुभएको होस्। 2026मा तपाईँले मन बनाउनुहोस् कि म नाइट प्रेयर गर्नेछु। हरेक राति धेरै धेरै बेर प्रार्थना गर्न सकिन्न होला, किन भन्दा तपाईँको काम सेड्युलहरू फरक होला, तर बेला बेलामा फ्री भएको बेलामा, भोलि म अबेला उठ्दा नै हुन्छ जस्तो लागेको बेला राति प्रार्थना गर्नुहोस्। कतिचोटि ट्राई गर्नुहोस्, होल नाइट प्रार्थना गर्छु। होल नाइट नसके पनि 2-4 घन्टा जति सक्छु म गर्छु भनेर तपाईँ राति प्रार्थनामा बस्न कोसिस गर्नुहोस्। मन बनाउनुहोस् कि 2026मा म नाइट प्रेयर गर्नेछु, 2025मा जति गरेँ त्योभन्दा धेरै गर्नेछु। रातभरि गर्न सक्दैन, केही समयको लागि गर्नेछु, तर म रातिको प्रार्थना गर्नेछु। हप्तामा एकचोटि होल नाइट गर्न चाहन्छु, सक्नुहुन्न भने 2 हप्तामा एकचोटि या त महिनामा एकचोटि, तर ट्राई गर्नुहोस् कि रातिको प्रार्थना 1-2 घन्टा कोसिस गर्नुहोस्, नाइट प्रेयर चाहिँ गर्नुहोस् 2026मा। परमेश्वरले तपाईँलाई स्पिडली अबेला नगराइकन, ढिलो नगरिकन, उहाँको आगमन नजिक छ, यसकारण तपाईँलाई स्पिडली तपाईँको जीवनमा आफ्नो इच्छाहरू पुरा गर्न चाहनुहुन्छ। त्यसको लागि तपाईँ उहाँसँग जोडिन जरुरी छ। र 2026को लागि मेन कुरा म तपाईँलाई सिकाउँदैछु, नाइट प्रेयर गर्नुहोस्। र अर्को कुरा, फास्टिङ बस्ने निर्णय गर्नुहोस्। हप्ताको एक दिन, सक्नुहुन्छ भने हप्ताको 2 दिन, सक्नुहुन्न भने 2 हप्तामा एक दिन। शरीर कमजोर छ, अलि कमजोर या त अलिकति बिमारी जस्तो तपाईँको अवस्थाबाट भएर तपाईँ उतार चढावबाट भएर जाँदै हुनुहुन्छ भने हप्ताको एक दिन या 2 हप्ताको एक दिन या एक महिनामा दुईचोटि, आफ्नो आफ्नो अवस्थाअनुसार शरीरलाई घोट्टाएर शरीरलाई बिमारी हुने तरिकाले होइन, तर आफ्नो शरीरलाई आफैले अवलोकन गरेर आफ्नो शरीरलाई हेल्दी राख्ने तरिकाले, शरीरलाई एकदम घोटाएर बिमारी पार्ने तरिकाले चाहिँ होइन, तर फास्टिङलाई चाहिँ आफ्नो मनमै गडाइराख्नुहोस्। हप्तामा एक दिन, सक्नुहुन्न भने 2 हप्तामा एक दिन। कहिलेकाहीँ प्रभुले अगुवाई गर्नुभयो भने हप्तामा 2 दिन। त्योभन्दा धेरै प्रार्थना गर्न छ, उपवास बस्न छ भने प्रभुबाट अगुवाई पाएर जे तपाईँलाई म भन्दैछु, तर नाइट प्रेयर र उपवासलाई चाहिँ मनमै राख्नुहोस्। किन भन्दा परमेश्वरले सानोतिनो काम होइन, महानता प्रकट गर्ने निर्णय गर्नुभएको छ। यसको लागि तपाईँ उपवास र प्रार्थनामा हुनु जरुरी छ। आफैलाई नम्र राख्नुहोस् मेरा प्रियहरू, र परमेश्वरले धेरै आत्माहरू बचाउन चाहनुहुन्छ तपाईँको गवाईद्वारा, तपाईँको जीवनमा महानता प्रकट गरेर। केही महान परमेश्वरले गर्दै हुनुहुन्छ तपाईँको जीवनमा। ध्यान दिएर सुन्नुहोला। अब यसपछिको केही भिडियोमा परमेश्वरले मलाई आज्ञा दिनुभएको छ र तपाईँले त्यो भिडियो हेर्दै गर्दा तपाईँले तेल लिएर बस्न जरुरी छ। तपाईँले तेल लिइराख्नुहोला, तेल लिएर बस्नुहोला। म तेललाई अभिषेक गरेर, अभिषेकको तेलले अगुवाई गरेर म प्रार्थना गर्न सिकाउने छु र भिडियो हेर्दै गर्दा विश्वको जुनसुकै ठाउँबाट हेर्दै गर्दा पनि तपाईँले म जसरी भन्नेछु तपाईँले मसँगै एक मन भएर प्रार्थना गरेर त्यो तेल लगाउनु हुनेछ। र परमेश्वरले मलाई केही खास गर्न भन्नुभएको छ, जुन म यहाँ अस्ट्रेलियामा हाम्रो चर्चमा गर्दैछु। हाम्रो सानो चर्च छ यहाँ, धेरै ठुलो त छैन अहिले, तर पनि सानोबाट सुरुवात भएको छ र एक दिन महान हुँदै जानेछ। बिस्तारै हामी हुर्किँदैछौँ अस्ट्रेलियामा। तर जसै म त्यो यहाँ गर्नेछु, त्यो भिडियो तपाईँले हेर्नु हुँदाखेरि नेपालमा बस्नुहुनेले नेपालमा, जुनसुकै ठाउँमा बस्नुहुनेले तपाईँहरूले के गर्नुपर्ने हुनेछ, त्यो भिडियो हेर्दै गर्दा म त्यो भिडियोमै तपाईँलाई भन्नेछु तेल लिएर बस्नुहोला, तपाईँले तेल लिनुहोला, आफ्नो परिवारहरूसँगै बस्नुहोला, जहाँ जहाँ सक्नुहुन्छ तेल लिएर। अनि म तपाईँलाई जसरी भन्नेछु त्यसरी हामी प्रभुको अगुवाईमा प्रार्थना गर्नेछौँ र 2026 चाहिँ धेरै महान काम परमेश्वरले गर्नेवाला हुनुहुन्छ तपाईँको जीवनमा। धेरै महान काम, धेरै महान काम। आजलाई म यत्तिकैमा राख्न चाहन्छु। अरू कुराहरू म तपाईँलाई भन्नेछु आउने भिडियोहरूमा। र अबको 2026 चाहिँ हाम्रो जुम मिटिङ फेरि नै हुनेछ। अझै महान तरिकाले परमेश्वरले आफ्नो सेवा लिनुहुनेछ। हाम्रो इङ्ग्लिस युट्युब च्यानल हुनेछ, इङ्ग्लिसमा पनि हामी वचन बोल्दैछौँ अस्ट्रेलियामा। तपाईँले इङ्ग्लिसको भिडियो पनि हेर्नुहोला। हाम्रो हिन्दी च्यानल जुन छ त्यो सब्सक्राइब गर्नुहोला। इङ्ग्लिस च्यानल छिटै बनाउँदैछौँ अनि कनेक्ट हुनुहोला। 2026 केही महान परमेश्वरले गर्दै हुनुहुन्छ, तपाईँ जोडिनु जरुरी छ हृदय खोलेर। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ 2025 को लागि, जे महान काम तपाईँले 2025 गर्नुभयो त्यसको लागि धन्यवाद। तर 2026 जहाँ हामी प्रवेश गरेका छौँ हामी धन्यवाद दिँदै प्रवेश गर्छौँ प्रभु, र जे महान काम गर्नेवाला हुनुहुन्छ त्यसको लागि धन्यवाद। हे प्रभु तपाईँको महानता आउँदैछ, तपाईँको महानता प्रकट हुँदैछ हाम्रो जीवनमा। यो वर्ष त हाम्रो लागि तपाईँको महानता देख्ने वर्ष हो, तपाईँको महानता प्रकट हुने वर्ष हो। धन्यवाद येशू। उचालिनुहोस् अति उच्चमा, महिमा लिनुहोस् हाम्रो जीवनबाट। तपाईँको नाउँ उच्चमा उचालियोस् मेरो प्रभु येशू। त्यो बिमारी गायब होस्, त्यो समस्या गायब होस्, त्यो कठिनाई गायब होस्, त्यो पहाड उखेलिएर समुद्रमा फालियोस्, त्यो यरीहोको पर्खाल भत्कियोस्, त्यो जुवाहरू भाँचियोस् येशूको नाउँमा। 2026 को लागि हृदय तयार पार्नुहोस् उहाँहरूको। येशू धन्यवाद, येशूको नाउँमा आमेन।